नेपालीमा भूतका डरलाग्दा कथाहरू भन्ने यस भुतघर नेपाल च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यस भूत घरको सदस्य बन्नुहोस् र यो भिडियोलाई लाइक गरिदिनुहोस्।
नमस्कार, मेरो नाम सुदीप हो। मैले पछिल्लो समय यहाँ मेरो मामासँग घटेको एक सत्य घटना लेखी पठाएको थिएँ। आज म यहाँ मलाई मेरो बाजेले सुनाउनु भएको अर्को एक सत्य घटना लेखी पठाउँदैछु। यो घटना मलाई मामा घरको बाजेले सुनाउनु भएको। अबको घटना बाजेकै शब्दावली अनुसार। त्यस समय गाउँघरमा गाईबस्तु पाल्ने र खेतीपाती गरी जीवनयापन गरिने गरिन्थ्यो। कदम कदाचित नुन तेल चाहिएमा पनि पैसाको खासै जोहो हुँदैन थियो। सोही हुनाले गाईबस्तु अथवा अन्नबाली फलेका केही अन्नबाली लिई बजारमा गई त्यससँग नुन तेल रासन साटी लिएर आइने गरिन्थ्यो। एक समय म दिउँसोतिर दुईटा कुखुराको भाले च्यापी बजारतिर झरेको थिएँ। कोही खरिदार आए यही कुखुरा बेची नुन तेल किन्छु भनी सोचेको थिएँ। यदि कोही खरिदारै पाइएन भने पनि दोकान थापी बसेकाहरूले कुखुराको भाले लिई नुन तेल दिने गर्थे। म त्यसमा ढुक्क थिएँ। म त्यही सोची सरासर बजारतिर गएँ। दिउँसोतिर बजार झरेको म केही समय कहीँ कतै कोही खरिदार पाइहाल्छु कि भनी कुखुराको भाले च्यापी यताउति डुल्न थाले। बजारमा कहीँ कतै सुकिला मुकिला मानिसहरू देख्न साथै म भाले लिनुहुन्छ भन्दै सोध्दै डुल्दै गरिरहेको थिएँ। साँझ साँझ भइन्जेलसम्म पनि भाले किन्ने मानिस कतै पनि भेटिन। अब यसै बिकेन उसै बिकेन। दुकानदारले मान्यो भने दुकानदारलाई नै यो दुवै भाले दिएर म नुन तेल लिएर जान्छु भन्ने सोच्दै दुकान भएतिर गएँ। त्यस समय बजारहरूमा आजभोलि जस्तो दोकानहरू जताततै हुँदैन थिए। एका दुई हातका औँलामा गन्न सकिने जति ठाउँमा दोकान खोलिराखेका हुन्थे। त्यही मध्ये म पनि एउटा साउकोमा गएँ। त्यस साउलाई भाले देखाउँदै मलाई यो भाले लिइदिनुस्, यसको सट्टामा नुन र तेल अलिअलि दिनुस् भनी कुरा राखी। त्यस दोकानमा त्यो साउले लिन मानेनन्। त्यसपछि म अर्को दोकानमा गई सोधेँ। अर्को दोकानमा पनि लिन मानेनन्। त्यतिन्जेलसम्म यता साँझ परिसकेको थियो। मलाई घर फर्किन हतार परिरहेको थियो। यसैमा तेस्रो दोकानदारले भने त्यो भाले लिन मान्यो र उसले मलाई केही नुन र तेल दियो। त्यतिन्जेलसम्म साँझ पनि छिप्पिँदै रात पर्न थालिसकेको थियो। म नुन तेल बोकी घरको बाटोतिर लागेँ। त्यतिन्जेलसम्म झिसमिस अँध्यारो भइसकेको थियो। बजार कट्दा नकट्दै रात छपक्कै परिहाल्यो। त्यो सुनसान रातमा जुनको उज्यालोमा म बाटो पहिलाउँदै अगाडि बढिरहेँ। गाउँ जाने बाटो सुनसान थियो। वरपर कोही कतै मानिस देखिएकै थिएन। म एक्लै आफ्नै गतिमा अगाडि बढिरहेको थिएँ। बाटोको मध्य भागतिर पुगेपछि अचानकै पछाडि कोही महिलाहरू गफ गर्दै हाँस्दै आएको जस्तो सुने। ओहो, सँगै जाने साथी हुने भयो भनी मैले मेरा कदमहरू केही कम गर्दै बिस्तारै अगाडि हिँड्न थाले। तर म जति बिस्तारै हिँडे पनि ती महिलाहरू म भएसम्म पुग्दै पुगेनन्। कतै उनीहरू पनि साथी साथी भएका हुँदा बिस्तारै आयो होलान् भन्ने सोची म एकछिन त्यहीँ कतै विश्राम गरेर बसी। म केही बेर त्यहाँ बसुन्जेल पनि त्यो आवाज आइ नै रहेको थियो, तर मान्छे भने आइपुग्दैनन्। म केही अचम्मित भएँ अनि अब त जान्छु उठेर भनेर यसो उठेर केही पाइला मात्र अगाडि चालेको थिएँ। अब त एक्कासी त्यो आवाज अगाडितिरबाट पो आउन थाल्यो। होइन, कहीँ कतै छोटो बाटोबाट पो गए कि भन्ने सोची। त्यो जङ्गलको बाटोमा अरू अन्य बाटो मैले कुनै पनि देखेको थिइनँ। कहीँ जङ्गलभित्रतिरबाटै अगाडि पुगे कि भन्ने सोची अनि म झन् फटाफट अब त भेट्टाउँछु यिनीहरूलाई भनी हिँड्न थालेँ। म जति फटाफट अगाडि हिँडे पनि त्यो आवाज झनै पर झनै पर गए जस्तो लाग्न थाल्यो। त्यहाँ कोही केटीहरू आपसमा कुरा गर्दै गललल्ल हाँस्दै हिँडेको जस्तो सुनि नै रहेको थिए। म त्यसरी फटाफट हिँड्दा पनि नभेट्टाएपछि केही गलेको अनुभव गरी म बिस्तारै हिँड्न थालेँ। अब त्यसरी बिस्तारै हिँड्दा त त्यो अगाडि आइरहेको आवाज बन्द भई फेरि पछाडितिरबाटै पो आवाज आउन थाल्यो। अब चाहिँ भने पछाडि कोही मेरो नजिकै आडैतिरबाट खस्राक खस्राक गर्दै आइरहेको जस्तो लाग्न थाल्यो। मैले बेला बेला यसो पछाडि फर्की हेर्थेँ, तर पछाडि कोही कसैलाई पनि देख्दिनथेँ। तर ती महिलाहरू हाँसेको बोलेको भने मजाले सुनि नै रहेको हुन्थे। कहीँ कतै मलाई तर्साउन दिएको त होइन भन्ने सोचले म भित्रभित्रै डराइ पनि रहेको थिएँ। फेरि एक मनले कोही मान्छे नै हो भने त मलाई घर जान साथी हुन्छ भन्ने सोचले मन पनि खुसी भइरहेको थियो। डरको र आशको त्यो दोमनले मलाई पाइला रोक्न पनि दिएको थिएन र गति बढाउन पनि दिइरहेको थिएन। म बिस्तारी बिस्तारी पाइला चाल्दै अगाडि बढी नै रहेको थिएँ। केही बेरपछि त्यो बाँसझ्याङनिरको खोल्सानिर पुगेँ। म त्यो खोल्सोको पारिपट्टि अब खोल्सो तर्नुपर्छ भनी यसो मेरो पाइन्टहरू मासतिर तान्दै थिएँ। यतिकैमा त्यो पछाडिबाट आएको आवाज बन्द भई अब त त्यो बाँसझ्याङतिरबाट पो कराएको जसरी आउन थाल्यो। लाग्दै थियो ती महिलाहरू त अब त्यो बाँसझ्याङको पछाडिपट्टि छन् र त्यहाँ बसी गफ गर्दै हाँस्दै बसिरहेका छन्। त्यो बाँसझ्याङले पनि मेरो मनमा एक प्रकारको डर त उब्जाइसकेकै थियो। मलाई पहिल्यैदेखि नै थाहा थियो कि त्यो बाँसझ्याङको मुनि बच्चा बच्ची मरे भने गाड्ने गर्छन् र त्यस बाँसझ्याङमा धेरै पटक मानिसहरूलाई तर्साएको छ भनेर। उसो त त्यही बाँसझ्याङले मेरो बच्चा पनि लिएर गयो, तर त्यस समय भने मेरो कान्छो छोरो जन्मिसकेको थिएन। त्यो छोरो नजन्मिँदाकै कुरा हो। मैले जसोतसो त्यो खोल्सो कटेर जसै म त्यो बाँसझ्याङनिर पुग्छु, एक्कासी पछाडिबाट कुनै महिलाको डरलाग्दो हाँसो सुने। म झसङ्ग हुँदै तर्सिएर यसो पछाडि फर्की हेर्छु त अघि मैले जहाँ उभिएर पाइन्टलाई माथि तानेको थिएँ त्यही स्थानमा दुईटा केटीहरू उभिएर मतिर हेर्दै हाँसिरहेका थिए। ती केटीहरूले निकै मधुरो खालको र पुरानो मैलो खालको सेतो साडी लगाए जस्ता देखिन्थे अनि निकै नै लामो कम्मरभन्दा मुनिसम्म फैलिएको कालो कपाल मात्रै देखिँदै थियो। एकछिन त मुटुले नै ठाउँ छोड्ला जसरी चिसो भएर आयो। निकै डर लागेको थियो। मैले ए को हो, हँ को हो त्यहाँ, को हो हँ भन्दै यताउति हातमा जे भेट्छ त्यही त्यतैतिर फाल्दै थिएँ। यत्तिकैमा मेरो हातमा एउटा निकै ठुलै खालको ढुङ्गा पर्यो। म ए को हो हँ, को हो हँ भन्दै त्यो ढुङ्गा मजाले मच्चिनी गरी तिनीहरू भएतिरै फाले। त्यो ढुङ्गा गएर त्यही खोल्साको पानीमा झ्याम्ल्याङ्ग बजारियो। जसै त्यो ढुङ्गा त्यहाँ बजारियो, ती केटीहरू त हेर्दा हेर्दै आँखै अगाडि गायब भएर पो गए। त्यही नै पल मेरो त मुटु नै मुखबाट बाहिर निस्केला जसरी मुटु पो धड्किन थाल्यो। म रुँदै कराउँदै चिच्याउँदै त्यहाँबाट भागेर घरतिर आएँ। राति मध्यरातसम्म पनि उता श्रीमती नसुती मलाई कुरेर बाटो हेर्दै बसिरहेकी रहेछिन्। म त्यसरी रातको समय गाउँै थर्किने गरी चिच्याउँदै कराउँदै राति डराउँदै घर आएको देखि श्रीमतीले के भयो भनी सोधिन्। मैले मसँग घटेको सबै घटना श्रीमतीलाई सुनाएँ। श्रीमतीले पनि नडराउनु नडराउनु, अब केही हुँदैन भन्दै उता मलाई मन सम्हाल्न लगाउँदै थिए। म भने त्यतिन्जेलसम्म पनि निकै डरले मुटु नै चिसो भई म त त्यहीँ ढलुला झैँ भइरहेको थियो। बुढीले जसोतसो सम्झाइ सुताई। भोलिपल्ट बिहान त मलाई हनहन्ती ज्वरो आइसकेको थियो। मेरो त्यस्तो हालत देखेपछि श्रीमतीले दिउँसोको समयमा गएर हरिदाईलाई बोलाई लिएर आइन्। हरिदाई गाउँकै झारफुक गर्न जान्ने व्यक्ति हुनुहुन्थ्यो। उहाँको पनि बेग्लै कहानी छ। हरिदाईलाई सानैमा बनझाक्रीले लिई गएको रे। करिब 3 महिना जति बनझाक्रीले राखी 3 महिनापछि कोदोबारीमा लुकाइराखेको अवस्थामा भेटाइएको हो भन्ने गाउँभरि चर्चा थियो। सोही कारणले बनझाक्रीले विद्या दिएर झारफुक गर्न जान्ने भएको हो भन्ने सुन्नमा आउँथ्यो। वास्तविकता के हो हरिदाईलाई खुद आफैलाई पनि थाहा थिएन। सायदै सानैमा लगेका हुँदा उहाँलाई याद नभएको हुन सक्छ। तर केही उमेर बढ्दै गएपछि र आफूले केही जान्ने बुझ्ने भएपछि भने उहाँले झारफुक गर्न थाल्नु भएको थियो। त्यो दिन पनि हरिदाई आई मलाई झारफुक गरिदिनु भयो। उहाँले फुक्देपछि भने शरीर केही हल्का भए जस्तो महसुस गरे र उहाँले भने अनुसार त्यस समय मलाई किचकन्याहरूले बाटो छेक्न आएका थिए रे। तर त्यस समय मसँग महिलाकै कुनै साधन अथवा कुनै चिजबिज साथमा भएका कारण ती किचकन्याहरू मेरो नजिक आई मलाई हानि नोक्सानी पुर्याउन नसकेका रहेछन्। हरिदाई मतिर पुलुक्क हेर्दै सोध्नुहुन्छ, होइन के ल्याथ्यौ र भाइ त्यस्तो त्यो बेला, धन्न त्यही सामानले तिम्रो ज्यान बचायो भन्दै सोध्नुभयो। मैले यसो विचार गरी मैले नुन तेल साथसाथै श्रीमतीको लागि भनी केही चुराहरू पनि ल्याएको थिएँ। सायद त्यो बेला मलाई त्यही चुराले बचाएको थियो र त्यही चुराका कारण मलाई त्यो किचकन्याहरूले केही गर्न नसकेका। रातको समयमा हिँड्नु पर्यो भने त्यस्ता चुरा, पोते, पाउजू अथवा कुनै टीका बिन्दीहरू साथमा राखियो भने कुनै किचकन्डीले असर पार्न सक्दैनन्। त्यही हुनाले न त आजभोलि बजारतिर मैले गाडीहरूमा पनि चुराहरू झुन्डाएको देख्ने गर्छु। त्यस्ता चिजहरूमा पनि एक प्रकारको सकारात्मक ऊर्जा भएका हुन्छन् र त्यही ऊर्जाका कारण यस्ता नकारात्मक चिजबिजहरूले हानि पुर्याउन सक्दैनन्। धन्न त्यस समय मेरो ज्यान जोगिएको थियो। यो मेरो बाजेसँग घटेको एक सत्य घटना थियो र बाजेलाई त्यस समय एउटा चुराले ज्यान बचाएको थियो। बाजेले हामीलाई यो घटना सुनाउँदा हामी निकै नै डराएका थियौँ र तर्सिएका पनि थियौँ। आशा छ तपाईहरूलाई पनि मेरो बाजेसँग घटेको यो सत्य घटना मन पर्नेछ। धन्यवाद। हस्त श्रोताहरू, सुदीपजीलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र सुदीपजीको बाजेसँग घटेको यो सत्य घटना तपाईहरूलाई के कस्तो लाग्यो तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया जनाइदिन नभुल्नुहोला र यो घटना मन परेमा लाइक गरी तपाईहरूको साथीहरूमाझ पनि सेयर गरी हामीलाई आगामी दिनमा काम गर्नलाई अझ बढी हौसला प्रदान गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यदि तपाईहरूसँग पनि यस्तै रोचक र सत्य घटनाहरू छन् भने हामीलाई हाम्रो जिमेल एड्रेस bhutkoghar@gmail.com या त हाम्रो इन्स्टाग्राम भुतघरमा लेखेर वा त भोइस फर्म्याटमा पठाउन सक्नुहुनेछ। लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिएको जानकारी दिँदै आजको लागि तपाईहरू माझबाट बिदा माग्दछौँ। तपाईहरूको दिन सदैव सुखद रहोस्, तपाईहरू सदैव खुसी रहनुहोस्। हस्त, धन्यवाद।